र आज भर्खर केही अघि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेका छौँ र उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। स्वास्थ्यमा समस्या, विशेषतः रक्तचापमा समस्या देखिएपछि चिकित्सकले पूर्ण आराम गर्न आग्रह गरे अनुसार 2 दिन उहाँले कुनै पनि भेटघाट गर्नु भएन र सम्भवतः आरामकै कारणले हुन सक्छ उहाँको रक्तचाप नियन्त्रणमा आउँदै गरेको छ। रक्तचाप अहिले सामान्य अवस्थामा छ र उहाँ पूर्ण स्वस्थ हुने क्रममा हुनुहुन्छ। चिकित्सकको सल्लाह अनुसार उहाँले 2 दिन भेटघाटलाई पूर्णतः निषेध गर्नुभएको थियो र भेटघाटलाई रोकिएको थियो। उहाँ अहिले अब नियमित भेटघाट गर्ने क्रममा हुनुहुन्छ। 2 दिन चाहिँ उहाँले भेटघाट गर्नु भएन। उता 27 गतेदेखि नै रक्तचापकै समस्याका कारण यहीँ रहेका पूर्व डिआइजी छविलाल जोशी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छन् र उनको स्वास्थ्य स्थिति पनि सुधारोन्मुख रहेको हामीले जानकारी पाएका छौँ। जो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 27 गते यता उपचार गरिरहेका छन्। र अब 2 दिनपछि फेरि पर्सि रवि लामिछाने सहित 5 जनालाई, रवि लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल सहित 5 जनालाई फेरि पर्सि कास्की जिल्ला अदालत पेश गरिनेछ। पछिल्लो पटक दिएको 5 दिनको म्याद सकिएपछि भोलि सकिन्छ, पर्सि उहाँलाई अदालत लगिरहेछ। त्यो 5 दिनपछि बाँकी 4 दिन फेरि बाँकी नै रहन्छ, थप 4 दिन बाँकी रहन्छ कि 90 दिन पुग्नका लागि। छविलाल जोशी असोज 6 गते पक्राउ परे यताको 90 दिनभित्र मुद्दा कास्की जिल्ला अदालतमा लगिसक्नुपर्ने अवस्थामा पर्सि पछि पनि थप 4 दिन बाँकी रहन्छ। त्यो 4 दिन सम्भवतः सरकारी वकिलका तर्फबाट प्रहरीले त्यही 4 दिन पनि फेरि थप्नुपर्छ भन्ने आग्रह जिल्ला अदालतमा गर्न सक्छ। थप 4 दिन हिरासतमा राखिएपछि हामीले यस अगाडि पनि चर्चा गरेका थियौँ, 90औं दिनको दिन मात्रै मुद्दा जाने सम्भावनाबारे हामीले यसअघि पटक पटक चर्चा गरेका थियौँ कि जिल्ला सरकारी वकिलको कार्यालयले कास्कीले 90औं दिनको दिन मात्रै मुद्दा जिल्ला अदालत लैजाने सम्भावना छ। त्यसकारणले पर्सि फेरि जिल्ला सरकारी वकिलका तर्फबाट म्याद थपको आग्रह हुने सम्भावना बढी देखिन्छ। यद्यपि जिल्ला अदालतले त्यो म्याद थपबारे के आदेश गर्छ, त्यसपछि रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्छ भन्ने एउटा प्रक्रिया बाँकी नै छ। यसबीचमा प्रहरीले पूर्ण प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएपछि सरकारी वकिलको कार्यालयले कुन अभियोगमा मुद्दा चलाउने, कुन कसुरमा मुद्दा चलाउने भन्ने बारे निर्णय गर्नेछ। त्यो निर्णय गर्ने प्रक्रियामा बल्ल प्रवेश गर्दैछ। विशेषतः सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा कसुरमा अनुसन्धान भइरहेका बेला अब सरकारी वकिलले 3वटा कसुरमा मुद्दा लिएर जान्छ वा 1 वा 2 को केही दिनमा हुने, केही दिन हुने थुन्चेक बहसपछि रवि लामिछाने सहितहरू सामान्य तारिकमा रिहा हुने, धरौटीमा रिहा हुने वा पूर्वपक्षमा जाने भन्ने कास्की जिल्ला अदालतले गर्नेछ। मा अनुसन्धान भइरहेकाले रवि लामिछाने सहितलाई अन्य जिल्लाहरूमा पनि मुद्दा चलाउन सक्ने सम्भावना बढी छ। यद्यपि कास्कीमा कुन अभियोगमा के माग दाबीसहित मुद्दा चल्छ भन्ने विषयले अन्य अदालतमा मुद्दाको प्रकृति र सजाय अथवा दाबी केमा चलाइन्छ भन्ने निर्धारण हुन सक्छ। तर कास्कीको हकमा मुद्दा चलेपछि थुन्चेक बहसपछि उहाँहरू हिरासतबाट पूर्वपक्षका लागि थुनामा जाने, साधारण तारिकमा अथवा धरोटीमा रिहा हुने भन्ने कास्की जिल्ला अदालतले त्यसपछि अरू जिल्लाहरूको हकमा मुद्दा फेरि आफ्नै प्रक्रियामा जानेछ, त्यहाँ पनि थुन्सेक सम्बन्धी बहस हुनेछ र ती जिल्ला अदालतहरूले फेरि आदेश दिनेछन् के गर्ने भनेर।
त्यसकारणले यो एउटा रवि लामिछानेको यो प्रकरण केही लामो जाने सम्भावना किन पनि छ भने 5वटा जिल्लामध्ये कतिवटा जिल्लामा मुद्दा चलाइन्छ। कास्कीको हकमा मुद्दा चल्ने लगभग प्रश्न नै देखिएको छ। अरू जिल्लामा कुन रूपमा मुद्दा अगाडि बढाइन्छ भन्ने कुराले यो प्रकरण कहिले टुङ्गिन्छ भन्ने निर्धारण गर्छ। र राज्यले प्रतिशोध साधिरहँदा विभिन्न क्षेत्रले पछिल्लो समय सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थक शुभेच्छुकले मात्रै राजनीतिक प्रतिशोध साधिएको भन्ने रूपमा तर्क दाबी गरिरहेका थिए। पछिल्लो समय विशेष त चितवन घटनापछि अन्य क्षेत्रले पनि रवि लामिछाने प्रति राज्यले प्रतिशोध साधेको रूपमा व्याख्या गरेका छन्, त्यसको आधार र तर्कहरू दिएका छन्। विशेष त एकीकृत माओवादी केन्द्र, विशेष त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी कङ्ग्रेसकै जो सत्तारूढ दल हो त्यसका नेताहरू शेखर कोइराला, सुनील शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू लगायत विभिन्न क्षेत्रले पनि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त झन् कडा टिप्पणी हिजो गर्नुभयो कि रवि लामिछानेलाई विभिन्न जिल्लामा लगेर हैरानी पारिएको छ भनेर। उहाँको अभिव्यक्तिको भिडियो तपाईँले हेर्नुहुन्छ भने उहाँ अत्यन्त आक्रोशित रूपमा देखिनुहुन्छ त्यो भिडियोमा र उहाँले त्यो टिप्पणी गर्नुभएको छ कि यो देशमा राज्यै छैन कि भन्ने खालको अनुभूति भइरहेको छ भन्ने टिप्पणी पनि सुशीला कार्कीका तर्फबाट पूर्व प्रधान न्यायाधीशले यो राज्यको संयन्त्रप्रति गरेको सम्भवतः अहिलेसम्मको यो कडा टिप्पणी हो। जुनसुकै प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले पनि सम्भवतः यो टिप्पणी हो। त्यसैले एक खालको राज्यको प्रतिशोध विरुद्ध रवि लामिछानेको पक्षमा होइन, राज्यको प्रतिशोध विरुद्ध एउटा माहौल तयार भइरहेको छ र त्यसलाई त्यो प्रतिशोध थियो भन्ने आधार, कारण, तथ्य र तर्कहरू क्रमशः फराकिलो बन्दै गइरहेको सन्दर्भमा अब रवि लामिछाने सहित विरुद्ध मुद्दा लैजाने तयारी भइरहँदा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले कुन कसुरमा कति मागदाबी सहित मुद्दा लैजान्छ र त्यसमा जिल्ला अदालत कास्कीले के आदेश दिन्छ भन्ने कुराको प्रतीक्षा छ र त्योभन्दा अगाडि प्रतीक्षा पर्से जिल्ला अदालतले म्याद थप्छ या उहाँलाई बाहिरै राखेर थप 4 दिन मात्रै भए पनि बाहिरै राखेर अनुसन्धान गर भन्छ। चासो अब त्यतातिर छ। रवि लामिछानेको स्वास्थ्य अवस्था सुधार हुँदैछ र आजलाई अपडेट यति नै। हामी फेरि भोलि अर्को अपडेटका साथ आउनेछौँ। नमस्ते।